आत्माद्वारा एकताबद्ध। जय मसीह। आज अगस्ट 26 तारिक, भदौ 10 गते। आजको वचनको खण्ड रहेको छ प्रेरित २ः१७ पद, जसमा लेखिएको छ, म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु। येशूलाई मत्ती 11ः१९ पदमा पापीहरूका मित्र भनियो। किन? किनभने उहाँले मानिसको विश्लेषण र वर्गीकरण गर्नुभएन। उहाँले धनीहरू र राम्रो व्यवहार गर्नेहरू खोज्नु भएन। उहाँले तिनीहरूलाई समावेश गर्नुभयो, तर उहाँले आफैलाई तिनीहरूको संगतमा सीमित पार्नुभयो। उहाँले समाजद्वारा सीमान्तकरण, सीमान्तकृत गरिएका र बहिष्कृतहरूको खोजी गर्नुभयो र परमेश्वरको प्रेम लिएर उनीहरूको नजिक जानुभयो। तपाईं सोध्नुहुन्छ, तर उनीहरूको पापमय स्वभावबारे चाहिँ के भन्ने? उनीहरूको जिउने शैलीलाई हामीले छुट दिइरहेको जस्तै देखिँदैन र? एक दिन फरिसीहरूले एकजना स्त्रीलाई यस स्त्रीलाई व्यभिचार गरिरहेको अवस्थामा भेटियो भन्दै लिएर आए। यो कुरा तपाईले यूहन्ना ४ः८ पदमा देख्न सक्नुहुन्छ। याद गर्नुहोस्, येशूले के गर्नुभयो? उहाँ त्यसको बराबरीमा तल झुक्नुभयो र उसलाई फेरि आफ्नै बराबरीमा माथि ल्याउनुभयो। त्यसपछि मात्र उहाँले भन्नुभयो यूहन्ना ८ः११ पदमा, जाऊ र फेरि पाप नगर। वास्तवमा यदि मानिसहरूले परमेश्वर कहाँ आउनु अघि नै आफ्ना दोष मेटाउन सकेका भए उनीहरूलाई परमेश्वरको खाँचो नै हुने थिएन। जब परमेश्वरको आत्मा हरेक जाति, संस्कृति, परम्परा र पृष्ठभूमिका मानिसहरूमाथि खनियो, त्यसपछि मण्डलीको स्थापना भयो, जहाँ मानिसहरूलाई अलग्याइन्छ र बहिष्कृत गरिन्छ, त्यहाँ पवित्र आत्माको साँचो भरपुरी प्राप्त गर्न सकिन्न। जब संसारले हामीलाई एक अभिषेक मुनि एकीकृत भइरहेको देख्छन्, उनीहरू फेरि दौडदै माथिल्लो कोठामा गएर रुँदै भन्नेछन्, प्रेरित २ः३७ पदमा झैँ, अब हामी के गर्ने? पावलले लेखेका छन् रोमी १ः१६ पदमा, सुसमाचारदेखि म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति भित्रकाहरू र अन्य जातिहरूका निम्ति पनि बाहिरकाहरू। हामी विश्वासीहरूसँग टुक्रिएकाहरूलाई जोड्ने सूत्र छ, तर गएर उनीहरूसँग बाँडचुँड गरेर इनाम लिनुभन्दा पहिले हामी आत्माद्वारा एकताबद्ध हुनुपर्छ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।